र अब हामी वक्तव्य लिएर हामी उहाँहरूलाई पेश गर्न चाहन्छौँ। वरिष्ठ नेता श्रीमान किशोर प्रधान, सीपीआरएम।
आज हामी गम्भीर भएर यहाँ बसेका छौँ। हामी गोर्खा समाज बेसी मनोरञ्जनमा रुचि राख्छौँ। हामी तर समय समयमा हामी गम्भीर पनि हुनुपर्छ। यो हाम्रो आवश्यकता अनि बाध्यता म सम्झिन्छु। यो 33वां गोर्खाल्यान्ड शहीद दिवसको कार्यक्रमको सभानेत्री आदरणीय श्रीमती सरिता राई, गोर्खाल्यान्ड राज्य निर्माणका निम्ति शहीद हुने परिवारका सम्पूर्ण सदस्यलाई मेरो पार्टी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट सादर नमस्कार। विभिन्न राजनीतिक अराजनीतिक दलका नेतृत्वहरूलाई मेरो अभिनन्दन र गोर्खाल्यान्ड प्रेमीमाथि मेरो गोर्खे सलाम। आजभन्दा एक वर्ष अघि दिल्लीमा गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समिति भन्ने एउटा संस्थाले विभिन्न राजनीतिक दलहरूलाई लिएर गोर्खाल्यान्ड आन्दोलन अघि कसरी गर्नुपर्ने अनि अहिलेसम्म यत्रा शहीदहरूले बलिदान दिएर हाम्रा भारत अनि भारत बाहिरका गोर्खाहरूले सडकमा आन्दोलन गरेर पनि हामीले राज्य प्राप्त किन गर्नु पाएनौँ, किन सकेनौँ, कज रुट कज भनेर एउटा डिस्कसन गर्नुभएको थियो। हामीलाई पनि निम्ताएका थिए। दार्जिलिङबाट सबै राजनीतिक दल नगए तापनि हाम्रा आले साहब जानुभएको थियो, दार्जिलिङबाट उर्मिला रुम्बाजी जानुभएको थियो, हाम्रा गोरा निमो अध्यक्ष पुग्नु भएको थियो। हामीले धेरै चर्चा गऱ्यौँ तर हामी रुटमा पुग्न सकेनौँ। त्यस पश्चात फेरि हामी गुवाहाटीमा बस्यौँ। त्यहीमाथि फेरि हामी गुवाहाटीमा बस्दा भारतभरि छरेर बसेका अन्य अराजनीतिक संस्थाहरूलाई लिएर पनि हामी बस्यौँ। त्यहाँ पनि हामी रुटमा पुग्न सकेनौँ। किन भन्दाखेरि 86को आन्दोलन गर्ने दल जसले नेतृत्व गरेका थिए अनि 7 देखि 11 सम्म आन्दोलन गर्ने दल जसले नेतृत्व गरेका थिए, उहाँहरूले आफैले नै समीक्षा गर्नुभएको छैन। 86को आन्दोलन 88मा आएर समाप्त भए पश्चात एउटा वैकल्पिक राजनीति वैकल्पिक व्यवस्थामा गए पश्चात किन वैकल्पिक व्यवस्थामा जानु पर्यो त्यो दल, जबकि भारतभरि छरेर बसेको गोर्खाहरूको निम्ति अघि यहाँ गोरामोमोको नेतृत्वले पनि धेरै लामो बोल्नुभयो। यो जुन चाहिँ लेखिएको छ आजको विषय, भारतभरि छरेर बसेको गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षा, सुरु त त्यहीँबाट हो। चाहे त्यो प्रान्त परिषदले गरोस्, चाहे त्यो गोरा मोमोले गरोस्, चाहे त्यो गोजा मोमोले गरोस्, चाहे त्यो 1996देखि क्रामाक्पाले गरोस्, चाहे त्यो गोर्खा लिगले गरोस्, चाहे त्यो गोरा निमोले गरोस्, चाहे कसैले पनि गरोस्, एउटै चिज। तर आन्दोलनको क्रममा जब जब वैकल्पिक व्यवस्थामा जानु पर्यो, त्यो व्यवस्थामा जानुको पछाडिको कारण के थियो त्यसको समीक्षा गर्नु सकिएन। मूल रूपमा 88को आन्दोलन समाप्तपछि त्यो दलले त्यसरी नै 11को जिटिएको व्यवस्थामा गए पश्चात त्यो दलले पनि फेरि किन जिटिएमा जानु पर्यो त्यसको समीक्षा गर्न आवश्यक सम्झिनु भएन। भनेपछि अरूले समीक्षा गरेर त्यसको टुङ्गामा हामी पुग्न सक्दैनौँ। यो गम्भीर चिन्ता गर्ने विषय हो। हामीले किन राज्य पाउनुपर्छ भन्ने कुरो त भनिरहनु परेन। हामी भन्छौँ क्रामाक्पाले सडक संसद अनि बौद्धिक आन्दोलन हुनुपर्छ। अघि यहाँ वार्ता राखेर जाइसक्नुभयो सुभाष सोताङजीले। उहाँको वार्ता सुनेपछि मैले मेरो पार्टीको पक्षबाट भनिरहनुपर्छ भन्ने मलाई लागेको छैन, तरै पनि मलाई यहाँ उभाएपछि मैले भन्नुपर्छ। सडक आन्दोलन यति विघ्न गर्यो गोर्खाले, दार्जिलिङ, खरसाङ, कालिम्पोङ त के विश्वमै गर्यो सडक आन्दोलन। विश्वमा गोर्खाले सडक आन्दोलन गर्यो। भारतको अरू राज्य पाउनेले विश्वमा सडक आन्दोलन गरेको इतिहास छैन। विश्वमा सडक आन्दोलन गर्यो भनेपछि सडक आन्दोलनको च्याप्टर क्लोज भएको हो। त्यहाँबाट अब संसदको आन्दोलनको च्याप्टरमा हामी जानुपर्ने पडाउमा छौँ। त्यसको पनि विश्लेषण हामी गर्नु समय छ, समयले माग्दैछ। अब हामी सातवटा राजनीतिक अराजनीतिक दलहरू एक जग्गामा छौँ। हामी घोत्लिने समय अब आउँदैछ। अस्ति यहाँ राजु विष्टजीले अल पोलिटिकल पार्टी मिटिङ बोलाउँदाखेरि एउटा कुरा भन्नुभयो, मसिनो मसिनो कुराहरू लिएर म भएको नआउनुहोस्, तपाईँहरूको दलको लिडरहरूले मसिनो मसिनो कुराहरूको समस्या समाधान गर्नुहोस्। मलाई दार्जिलिङबाट तपाईँहरूले भोट हाल्नु भएको जातीय समस्याको लागि मलाई त्यसमा काम गर्नु दिनुहोस्। भोलिपछि मैले ल्याइनँ गोर्खाल्यान्ड भनेपछि तपाईँले मलाई टोक्नु पाउँदैन। उहाँले हामीमाथि हाम्रो खुट्टामा उहाँले बल छोडिसक्नु भएको छ। हाम्रो दल क्रामाक्पाले बहुत गम्भीर प्रकारले यसलाई सोचेको छ, बहुत गम्भीर प्रकारले हामीले यसलाई लिएको छौँ। दार्जिलिङबाट एमपी सांसद चुनेर जाने, गोर्खाल्यान्डको नाममा सांसद चुनेर जाने सांसदहरूमध्ये प्रथम सांसद उहाँ यस्तो हामीले पायौँ जसले यो गम्भीर विषय हामीलाई भनेर जानुभयो। हामीले गम्भीर लिएको छौँ। त्यसो भए अब सडक आन्दोलन, संसद आन्दोलन, बौद्धिक आन्दोलन, सुभाष सोताङको जुन वार्तामा बौद्धिकता सर्लङ्ग झल्केको छ त्यहाँ। अब उपरान्त हामी शहीद बनाउने आन्दोलन गर्दैनौँ, गोर्खाल्यान्ड निर्माण गर्ने आन्दोलन गर्छौँ। यो कुरो दार्जिलिङको जुन चाहिँ पोलिटिकल कल्चर जुन छ, राजनीतिक जुन चरित्र जुन छ, त्यहाँ ट्याप्पै खाप खाने स्थिति छैन नि। किनभने पहिलो कुरो चाहिँ गोर्खाल्यान्ड माग्ने माग राजनीति अनि यसलाई राजनीतिक विषयको हिसाबले यसलाई मान्यता पाउनुपर्छ भनेर राजनीतिक आन्दोलन गर्नु जाँदाखेरि पहिलो विषय हामीले सोच्नुपर्ने राजनीतिक कार्यकर्ताले राजनीति चाहिँ पेसा होइन। फर्स्ट कुरो, हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले राजनीति चाहिँ हाम्रो पेसा होइन, राजनीति मैले घर चलाउनु गरेको होइन, पहिला त्यो मान्नु पर्यो। त्यसो भए एउटा सङ्घर्ष त सडकमा भन्दा पहिलो सङ्घर्ष त मैले मेरो घरमा गर्नु पर्यो नि। मैले पहिला मेरो सङ्घर्ष मैले घरमा गर्नु पर्यो, मेरो परिवारभित्र खाँचो मैले पुरा गर्नु पाउँदिनँ यो आन्दोलनमा आएपछि, पहिला मैले त्यो मेन्टल्ली प्रिपेयर हुनु पर्यो। तर यहाँ के उल्टा छ, राजनीतिमा पसेपछि चाहिँ मेरो परिवारको म खाँचो पुरा गर्नु आउँदैछु। यो पोलिटिकल क्यारेक्टर जुन छ, राजनीति पेसादेखि यो बाहिरिनुपर्छ, राजनीतिक यो स्वच्छ हो, यो क्यारेक्टर र यो कल्चर हामीले अपनाउनु पर्छ। त्यही कारण त इलेक्सनको टाइममा पेपरले वरिष्ठ हिसाबमा झन्डी थापेको मात्रै आउँछ नि। अनि म त आज यो मञ्चबाट एउटै कुरो भन्छु तपाईँहरूलाई, कसैलाई पनि मेरो अपिल छ, झन्डी परिवर्तन गर्नुहुन्छ भने पनि हामी आपसमै गर्नुहोस्। सिद्धान्तको त कुराले परिवर्तन भएको देखिनँ नि त मैले त। व्यक्तिगत कारण, सुविधा असुविधा, नेतासँगको वैमनुष्यता, किन बाहिर जानु, टिममै बसौँ, यसरी बेला बेलामा भेट हुन्छ। यसले गर्दाखेरि यो आन्दोलनलाई हामीले सडक संसद र बौद्धिकताको रूपमा हामीले आज क्रामाक्पाले 96देखि अहिलेसम्म त्यही भनिरहेको, अनि आन्दोलन सामूहिकताको आन्दोलन हुनुपर्छ भनिरहेको यो कुरा आज हामीले पर्खिनु 23 वर्ष लाग्यो। 23 वर्ष पर्खिँदा आज हामीले यो कुरो पाउँदैछौँ। अनि आजको यो श्रद्धाञ्जली सभाले चाहिँ एउटा कुरो पुष्टि गर्यो, अघि पनि यहाँ कुरा आयो, सामूहिक नेतृत्व नै सफलताको खुड्किलो हो। किनभने जनताले दिनुपर्ने सम्पूर्ण दियो। म त आज तपाईँहरूसँग माफी माग्छु। आजको कार्यक्रम, कालिम्पोङ कार्यक्रम भारतले हेरिरहेको छ, भारतले कालिम्पोङ कार्यक्रम हेरिरहेछ। यो 7वटा झन्डाहरू भारतले हेरिरहेछ। कालिम्पोङले एउटा बाटो देखाउँदैछ, तयार गर्दैछ भिजन। र यो जुन चाहिँ तपाईँको समय जुन आज परिस्थिति यो जुन स्थितिमा आज हामीले ल्याउन सक्यौँ, यो 23 वर्ष हामीले आफैमा भनिराख्यौँ, साथीहरूलाई पनि बाँड्ने काम गऱ्यौँ, तर त्यो सम्भव भएन। हामीले तर पाक्नु दियौँ, पाक्नु दियौँ, पाक्नु। त्योभन्दा अघि पनि हामी अरू राजनीतिक दलसँग नमिलेको होइन, मिलेकै हो, गरेकै हो, तर त्यहाँ सिद्धान्तको फरक पर्यो। यही कारण चाहिँ हामी भन्छौँ मागभन्दा ठुलो सिद्धान्त, मुद्दाभन्दा ठुलो सिद्धान्त। हामी मुद्दा एकरूपता भए तापनि हामीलाई एक जग्गामा ल्याउनु नसक्ने चाहिँ के हो भन्दा सिद्धान्त, कौशल। यसले गर्दाखेरि सैद्धान्तिक रूपमा हामी तयार थियौँ। अब 86देखिको आन्दोलन 88मा आएर टुङ्ग्यो, हाम्रो पार्टी 96मा आयो। मैले मेरो पार्टीको मात्रै कुरा गर्नु खोजेको भन्नु चाहदिनँ, तर मैले अलिकति समीक्षात्मक हिसाबले म भन्नु चाहन्छु। 88देखि जब दार्जिलिङ गोर्खा हिल काउन्सिल भयो, 88देखि 2007 सालसम्म पनि हामीले शहीद दिवस मनायौँ है साथी हो। अलिकति आत्मआलोचना पनि गर्नुपर्छ। 88देखि 2007 सालसम्म शहीद दिवस मोटामोटी 19 वर्ष शहीद दिवस एउटा व्यवस्थाले मनायो। जसरी आज पर व्यवस्थाले मनाउँदैछ शहीद दिवस, हामी साँचो गोर्खाल्यान्ड माग्नेहरूले गोर्खाल्यान्ड पार्कमा, शहीदको पार्कमा हामीले शहीद दिवस मनाउनु पाएनौँ, तर त्यहाँ सरकारको पैसाले शहीद दिवस मनाइयो। अनि शहीद दिवस सरकारको पैसाले पहिला पनि मनाएको हो। यो तितो मिठो कुराहरू समय समयमा गर्नुपर्छ, मिठो मिठो कुरा मात्रै गरेर हुँदैन। दार्जिलिङ गोर्खा हिल काउन्सिलको सत्ताले पनि शहीद दिवस मनायो, तर त्यति बेलाको शहीद दिवस यस्तो विश्लेषणात्मक शहीद दिवस भएन। आज जुन हामी विश्लेषण गर्दैछौँ नि, वार्ता आयो आज यहाँ, वार्ताले एउटा विश्लेषण दियो। वार्ता गर्ने मान्छे कुनै राजनीतिक दलको थिएन, तर त्यो व्यवस्थाले गरेको शहीद दिवस चाहिँ त्यो व्यवस्था चलाउनेले मात्रै भाषण दिएर शहीद दिवस अन्त भयो। त्यसले गर्दा विश्लेषण गर्नु पाएन। त्यहाँ आन्दोलनमा समय समयमा विश्लेषण गर्नु आवश्यकता पर्छ र यसले गर्दाखेरि आज हामी सङ्क्रमण स्थितिमा छौँ, तर आज हामी सही स्थितिमा छौँ, एकदम सही स्थितिमा छौँ। आज भिडको होइन, आज विचारको एकता छ। भिडको एकताले सफल हुँदैन भनेर अघि पनि वार्तामा कुरा आयो। विचारको विश्वमा धेरैवटा आन्दोलन 45-50% को समर्थनले आन्दोलन सफल भएको छ, तर हाम्रो सफल नभएको कारण के हो भन्दाखेरि हामी विश्लेषण गर्न सकेको छैनौँ। आज एकपछि अर्को हाम्रो नेतालाई हामी हाम्रै क्षेत्रबाट गुमाएर जाँदैछौँ, त्यसको कारण के हो? हामीले हाम्रो बुझाइमा नेतृत्वको संरक्षण जनता र कार्यकर्ताले गर्नुपर्ने। त्यसो भए जनता र आन्दोलनकालमा जनता र नेतृत्वको जुन चाहिँ बिचको जुन चाहिँ जिम्मेवारीमा कहाँ फेल खाँदैछ, फरक कहाँ हुँदैछ, यो कुरो हामीले विशेष गरी सोच्नुपर्छ। किन सोच्नुपर्छ भन्दाखेरि यो शहीदहरूले अघि वार्तामा पनि कुरा आयो, कसले चाहन्छ कि, कसले चाहँदैन कि मेरो आँखाले गोर्खाल्यान्ड राज्यको निर्माण, कसले चाहँदैन कि मेरो आँखाले गोर्खाल्यान्डको बाउन्डरी, सबले चाहन्छ नि। तरै पनि उहाँ होमिएर जानुभयो भनेपछि अबको उपरान्त यो शहीद, उहाँ शहीदहरूको श्रद्धाञ्जलीको निम्ति हो भने हामीले अघिल्लो दिनमा ठोस कार्यक्रम लिएर जानुपर्छ। त्यसको लागि चाहिँदा मुद्दाहरू अनुशासन, इमान्दार, चाहिँदा मुद्दाहरू, यो दुईटा चिजहरू। अब जनताको इमान्दार त प्रश्न भयो त, धेरै जग्गामा बुथमा मान्छे राख्नु नसक्दा पनि हाम्रो उम्मेदवारले भोट पायो। धेरै जग्गा बुथमा मान्छे, बुथको एजेन्ट नहुँदा पनि जनताले आफ्नो दायित्व पुरा गरेर भोट हालिदियो। भनेपछि अब हाम्रो दायित्व मैले मेरो पार्टीको र मेरो दायित्व यहाँबाट मैले कसम खाएर जानु पर्यो नि। म अब उपरान्त फेरि अर्को भाषामा अर्को कुरा गर्नु चाहदिनँ, यो त मैले भन्नु पर्यो नि। त्यही कारण त पहिला 86को आन्दोलनमा 88मा 86देखि 88 भित्र शहीद हुने शहीदहरूप्रति पहिला माफ माग्नुपर्छ, किन 88मा चुक्ति भएको नि त। शहीद त 86 भन्दा अगाडि 88 भन्दा अगाडि भयो भने त चुक्ति गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुने र त 88मा गएर चुक्ति भयो नि त। त्यहाँबाट फेरि 7देखि आएर 11मा आएर फेरि अर्को सम्झौता भयो, त्यहाँ पनि शहीदहरूप्रति इमान्दारिता कमी भयो। भनेपछि अब उपरान्त चाहिँ त्यो घटना घट्नु हुँदैन। मेरो यहाँबाट एउटा मेरो विचार थियो, आज एउटा रेजुलेसन आउनुपर्छ भन्ने मेरो एउटा विचार थियो, आएको भए असल हुने थियो। हामी जतिजना दलहरू छौँ, यो दलले आज यहाँ रेजुलेसन गरेर कमिटमेन्ट गर्नुपर्छ। राजनीतिक भाषण एउटा कुरा हो, हेर्नुहोस् है, राजनीतिक भाषण त भोलि अर्को प्रकारले पनि भन्नु सक्छ, भन्छ नि बेला बेलामा नेसनल च्यानलमा, यो त मेरो पोलिटिकल स्पिच थियो भनेर उसले टकटकार छोडेर जान्छ। तर यो हलभित्र बसेर शहीदको अगाडि उभिएर भन्नु चाहिँ पोलिटिकल स्पिच मात्रै भनेर चाहिँ आफू भाग्नु पाउँदैन। त्यसले गर्दाखेरि आज मिनिमम एउटा कमिटमेन्ट रेजोल्युसन आउनु सकेको भए राम्रो हुन्थ्यो। किन भन्दाखेरि अस्ति राजु विष्टजी आउँदाखेरि म पनि त्यो सभामा थिएँ। त्यो सभामा पनि कता कता डिजिएससीको कुराहरू, जिटिएको कुराहरू, अटेन्डेन्स हाम्रो लिडर्सले भनिराखेको मैले मेरा कानले सुनेँ। त्यो हो भने त दिनेलाई झन् सुविधा भयो नि त, उनीहरू त सिन्सियर सिरियस छैन, म के को सिरियस हुनु पर्यो। त्यसले गर्दाखेरि यो रेजुलेसनले चाहिँ हामीलाई बाँधेर आज पठाउने थियो, तर कुनै किन रेजुलेसन आउनु सकेन। तर सबैभन्दा ठुलो तागत जनतामा छ। आजभन्दा 8-10 वर्ष अगाडि पनि यसरी यहाँ एउटा मिटिङमा मैले एउटा लाइनको कुरा भनेको थिएँ, शुभजीलाई त्यो कुरा थाहा छ, शुभ प्रधानजीलाई त्यो कुरा थाहा छ। हामीले त्यसरी यहाँ अन्तर्क्रियात्मक कार्यक्रम गरिरहेको थियौँ। यसले गर्दाखेरि हामीले दार्जिलिङ, खरसाङ अनि कालिम्पोङ मूल रूपमा जुन गोर्खाल्यान्ड राज्य हुने क्षेत्रभित्र हामीले यो राजनीतिक संस्कार, पोलिटिकल कल्चरलाई नयाँ रूपमा निर्माण गरेर लिएर जानुपर्छ। यसमा कालिम्पोङ अरू क्षेत्रभन्दा केही अघि छ। हामीले गर्व गर्नुपर्छ यसको लागि, कालिम्पोङवासीले गर्व गर्नुपर्छ। यो जुन कार्यक्रम आज यहाँ भइरहेछ, अरू क्षेत्रमा यो प्रकारले कार्यक्रम हुन सकेको छैन, हुन सकेन। यो कल्चर कतिवटा कति विषय त हामीले विपक्षी विरोधीबाट पनि सिक्नुपर्ने स्थिति हुन्छ, किनभने उनीहरूले पनि केही न केही इजम लिएर नै अगाडि बढिरहेको हुन्छ नि त। उनीहरूकोबाट पनि शिक्षा लिने हाम्रोमा कल्चर हुनुपर्छ। राजनीतिक एकाअर्कामा बात मार्ने एउटा त्यो माहौल बनाउन सक्नुपर्छ, जुन चाहिँ हामी कालिम्पोङले गर्दैछौँ। त्यो दार्जिलिङ खरसाङले पनि सुरु गर्नुपर्छ। हामीले त्यो म मेरो राजनीतिक दल पार्टीको हिसाबमा यो म मेसेज मेरो दार्जिलिङ र कालिम्पोङमा पुर्याउनु म सक्षम हुने चेष्टा गर्छु। अरू राजनीतिक दलहरूले पनि यो कल्चर, पोलिटिकल कल्चर जुन चाहिँ मेन चिज हो, यसलाई बढाउने प्रयास हामीले गरौँ। किनभने जबसम्म हामी बाहिरी रूपमा मात्रै मिलेर केही हुँदैन, मेन मुटु मुटु मिल्नुपर्छ। हामीले 7देखि 10 गोजामुखसँग मिलेर काम गऱ्यौँ, डिफ्रेन्सेस आयो, तर हामीले बुझ्यौँ कि यो भारतभरि छरिएर बसेको गोर्खाहरूको राष्ट्रिय चिन्ह र राजनीतिक सुरक्षा गोर्खाल्यान्ड राज्यले मात्रै दिन्छ, अनि त्यसको नेतृत्व चाहिँ विमलजीले गर्नुहुँदैछ। हामीले त्यो माइन्डमा राख्यौँ। त्यसले गर्दा पटक पटकको आन्दोलनमा हामी साथ आयौँ, साथ दियौँ। तर सधैँभरि एकै रूपमा एक रूपतामा साथ दिएर पनि त्यो घातक हुन्छ। त्यसलाई बेला बेलामा आलोच्य विषय गरेर पनि साथ दिनुपर्छ। तपाईँको त्यहाँ गल्ती थियो है, त्यहाँ गल्ती भयो, त्यो तपाईँले गर्नुहुने थिएन, अब यस्तो गल्ती भयो भने चाहिँ अब हाम्रोबाट साथ हुँदैन, साथ दिनेले त्यसो पनि भन्नु पऱ्यो नि बेला बेलामा। तब पो होसियार भएर ए हो यो प्रवृत्ति, यो कल्चर हामीले इस्टाब्लिस गर्नुपर्छ भन्ने चाहिँ क्रामाक्पाले लागेको छ है। अनि अर्को कुरो, अब हेर्नुहोस्, बिस्तारै बिस्तारै हामीले सोच्दैछौँ, अब हाम्रो दल सानो छ, तर हामीले हेर्दाखेरि के पाउँदैछौँ भन्दाखेरि राजनीतिलाई आज दूषित रूपमा परिभाषित गर्दैछ। जनताले एकमुष्ट हिसाबमा हामीलाई समर्थन गरिरहेको छ, तर नेतृत्व गर्ने दलको कार्यकर्तामा कमी पाउँदैछौँ हामी। शिक्षित, योग्य, सचेत अनि इमान्दार युवा युवतीहरूको राजनीतिक दलमा प्रवेश बन्द छ। हेर्नुहोस् है, मैले मेरो आँखाले देखेको, नेताको प्यारो भएर आँखाचिम गरेर यो जनभावनालाई सोचेर अथवा केही सुविधा असुविधालाई अगाडि राखेर राजनीतिक दलमा प्रवेश गर्ने एउटा क्रम छ। तर सचेत इमान्दार भएर राजनीतिक दलमा प्रवेश गर्ने प्रक्रिया एकदमै थोरै छ, जो चाहिँ हाम्रो लागि सही होइन, एकदम सही होइन। त्यसको लागि के कारण भयो त भन्दाखेरि राजनीतिमा चाहिँ अलिअलि कता कता त्यो क्रिमिनल टाइपको पोलिटिक्स पनि प्रवेश हाबी भयो है। नेताको पछाडि लागेर नेताको मात्रै कुरा सुनेर अगाडि जाने। यसले गर्दाखेरि हामीलाई क्रामाक्पाले के सोचेको छ भन्दाखेरि नयाँ दिशा क्रामाक्पाले दिनु चाहँदैछ। यो गोर्खाल्यान्ड राज्य निर्माण भएपछि यहाँ जुन विकासको मूल स्रोतहरू, रोजगारको जुन स्रोतहरू, सबै क्षेत्रको विकासहरूको जब मूल फुट्छ त्यति बेला चाहिँ मान्छेको चेतनामा मिडल क्लासको थटहरू बढेर जान्छ। यो मध्यमवर्गीय सोच, र मध्यमवर्गीय सोच कसकोमा छ भन्दाखेरि चाहिँ म केही गर्छु, म बेसी पढ्छु, म केही उन्नति गर्छु, एउटा मिडल क्लास सोच मान्छेहरू छ, लोवर मिडल क्लास सोच मान्छेहरू जुन छ त्यो कालिम्पोङमा प्रशस्तै छ। र उनीहरूले पनि राजनीतिलाई चाहिँ आफ्नो बनाउने स्थिति हामी राजनीतिक दलहरूले बनाउनुपर्छ, उनीहरूको प्रवेश हुनुपर्छ। नत्र भने शिक्षित बेरोजगारहरू फाइल चेपेर यहाँ केही अवसर छैन भन्दै बाहिरतिर। आज नेपालको स्थिति हेर्नु हो भने 6-7 करोड पनि नेपालमा जनसङ्ख्या छैन, 45 लाख युवाहरू विदेशमा छ। नेपालले के उन्नति गर्न सक्छ? विदेशको पैसाले मात्रै नेपाल कति दिन चल्छ? 45 लाख युवाहरू विदेशमा रोजगारको रूपमा पैसा मात्रै आउँदैछ, तर त्यो नेपालको समृद्धि, नेपालको विकास भएको छैन। अन्त हामी के गोर्खाल्यान्ड क्षेत्रको मान्छेहरूलाई पैसा मात्रै चाहेको हो र? होइन त। त्यसले गर्दाखेरि यो सोच, यो क्लास स्ट्रगलको रूपमा पनि क्रामाक्पाले सोचेको छ। एउटा भावनात्मक मुद्दा, एउटा जातीय मुद्दा, उग्र जातीय मुद्दा मात्रै चाहिँ होइन यो। किनभने दिन प्रतिदिन मान्छेको सङ्ख्या वृद्धि भएर जाँदैछ, दिन प्रतिदिन मान्छेको चाहिदा वृद्धि भएर जाँदैछ, दिन प्रतिदिन मान्छेको आकाङ्क्षा वृद्धि भएर जाँदैछ। त्यसको लागि त्यो चाहना सोच राख्ने मान्छेहरू पनि यो आन्दोलनको माध्यममा आन्दोलन सफलता गरेर लाने, हामीले ढोका खोल्ने स्थिति पनि हामीले सिर्जना गर्नुपर्छ भन्ने हाम्रो सोच छ। यो हाम्रो सोच हो, यो सबैले यो सोचलाई मान्नै पर्छ भन्ने कुरो छैन। यसले गर्दाखेरि म समय बेसी लिनु चाहदिनँ है। फेरि हामी अवस्थामा 7वटा राजनीतिक पार्टी हामी फेरि बात गर्छौँ है। एउटा कुरा बीजेपीका साथीले आफ्नो कुरा राख्दाखेरि जुन प्रकारले उहाँले आफ्नो बाध्यताको कुरा गरेर जानुभयो है, राष्ट्रिय दल त्यस्तै हुन्छ। त्यसैले गर्दाखेरि हामीले एउटा सोच राखेका छौँ, क्षेत्रीय समस्यालाई समाधानको निम्ति क्षेत्रीय राजनीतिक दलको आवश्यकता एकदम बेसी पर्छ। किनभने मैले राष्ट्रिय स्थितिमा दुई तीनवटा सेमिनार मैले एटेन्ड गर्दाखेरि मैले त्यहाँ पाएको कतिवटा शिक्षाहरू मैले आजको दिनमा मैले मनमा राखेको छु। नेसनल पोलिटिकल पार्टीको नेसनल लेभलमा एजेन्डाहरू बनिन्छ, उनीहरूको नेसनल वर्किङ कमिटीको मिटिङमा नेसनल एजेन्डाहरू बनिन्छ। एक समय म पनि नेसनल पोलिटिकल पार्टीमा थिएँ। कलकत्तै पुग्नुको लागि 2 वर्ष लाग्छ यहाँको रेजुलेसन कलकत्तै पुग्नु, पास भएर पुग्नु, दिल्ली पुग्नु त कहिले हो कहिले। त्यसले गर्दाखेरि यहाँको पोलिटिकल पार्टीहरूको आजको दिनमा हामी इलेक्टोरल पोलिटिक्स मात्रै गरेको छैनौँ। आज हामी यहाँ एउटा रेभोल्युसन पोलिटिकल स्टेजमा छौँ, मुक्तिगामी आन्दोलनमा छौँ। आज गोर्खाल्यान्ड राज्य पाउनु भनेको चाहिँ रेभोल्युसनमा छौँ, मुक्तिको आन्दोलनमा छौँ। भनेपछि यो मुक्तिको आन्दोलन गर्नुको निम्ति हो भने यहाँको पोलिटिकल पार्टीको स्वास्थ्यमा हानि हुनु हुँदैन, यहाँको पोलिटिकल पार्टी बलियो बनिनुपर्छ। भन्नुको मतलब चाहिँ फेरि राष्ट्रिय पार्टीसँग हाम्रो कुनै पनि हिसाब किताब अन्त गरेर भन्ने कुरो चाहिँ होइन। यही कुराहरू तपाईँहरूसँग बाँड्दै फेरि पनि शहीदप्रति नमन गर्दै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी जबसम्म छुट्टै राज्य गोर्खाल्यान्ड बनिँदैन तबसम्म हामी कुनै पनि व्यवस्थामा जाँदैनौँ भनेर पार्टीको पक्षमा कमिटमेन्ट गर्दै म मेरो भनाइलाई अन्त गर्छु। धन्यवाद।